श्रम संस्कृतिमा तपाईँहरू प्रत्यक्ष अप्रत्यक्ष जोडिनु भएको छ। कति चाहिँ यहाँ मैले अघि तपाईँहरूको परिचयको क्रममा के जान्न पाएँ भने तपाईँहरू पालिकाको साथै जिल्लाको विभिन्न समितिमा पनि आबद्ध हुनुहुँदो रहेछ। तर धेरैजसो चाहिँ तपाईँहरूले खासै त्यस्तो जिम्मेवारी बिनै होइन, कुनै एउटा विशिष्ट जिम्मेवारी नतोकिकन भए पनि श्रमदानमा आइराख्नु भएको श्रमदाताहरू हुनुहुँदो रहेछ। खुसी लागेको छ। उमेरको हिसाबले मभन्दा अलिक जुनियरहरू नै धेरै हुनुहुन्छ यहाँ जस्तो मलाई लाग्यो, केही समकालीन पनि हुनुहुन्छ होला। र युवाहरूलाई देख्दाखेरि अत्यन्तै खुसी पनि लाग्छ होइन। यो हाम्रो विचार भनेको एउटा नयाँ विचार भएकै कारणले गर्दाखेरि नयाँ पुस्ता चाहिँ यो विचारप्रति आकर्षित हुनुभएको छ भन्ने विश्वास हो मेरो। विचार हामीले अलिक नयाँ खालकै लिएका छौँ। श्रम गर्ने होइन कल्चर, श्रम संस्कृति, सम्मान गर्ने कल्चर होइन, एकले अर्कालाई माया गर्ने कल्चर, एकले अर्कालाई जोड्ने कल्चर, समग्रमा भन्दाखेरि ध्वंस र विनाशतिर गइराखेको समाज र संसारलाई चाहिँ निर्माण र तपाईँको चाहिँ नि होइन एकताको गन्तव्यतर्फ चाहिँ उन्मुख गराउने एउटा साझा अभियान हो यो। र यसमा हामी विभिन्न तहबाट लागि परौँ। कोही केन्द्र तहमा के अरे बसेर लागि पर्छौँ, कोही प्रदेश तहमा, कोही जिल्ला पालिका लगायतका विभिन्न तहमा रहेर हामी लागि परौँ। मेरो हार्दिक अनुरोध छ यहाँहरू सबैजनालाई। यो विचार हामी सबैको विचार हो, देश बनोस् भन्ने विचार होइन, हामी सबैको साझा विचार हो। हामी कुनै पनि हालतमा यो देश बिग्रिएको, नाश भएर गएको, ढलेर जलेर गएको हामी ले देख्न नपरोस् भन्ने कामना चाहिँ गर्छौँ। र तपाईँहरूले पनि यसमा चाहिँ अब साथ सहयोग गरिराख्नु भएको छ है। श्रमदान गर्न सजिलो छैन होइन, सजिलो छैन। हप्ताभरि आफ्नो व्यवसाय काम गर्यो अनि एक दिन छुट्टी हुँदाखेरि त्यो पनि फेरि देशको लागि भनेर चाहिँ नि श्रमदान गर्नुपर्ने भन्ने खालको उर्दी आउँदाखेरि त्यो त्यति सहज त छैन होला। तथापि त्यसलाई हामीले सहर्ष स्वीकार गरेका छौँ। र यहाँ मैले बुझ्दाखेरि तपाईँहरू पनि भाग लिइराख्नु भएको छ। खोटाङबाट धेरै हुनुहुन्छ यहाँ, केही अन्यत्रबाट पनि हुनुहुन्छ होला। तपाईँहरू सबैजनालाई हार्दिक स्वागत छ मेरो। हामीले चुनावमा खोटाङबाट त राम्रै रिजल्ट आयो, अरू ठाउँबाट पनि रिजल्ट ल्याउने कोसिस हामीले नगरेको होइन, गरेकै हो होइन। तर चुनाव भनेको एकचोटिको लागि मात्रै हुँदैन, त्यो बारम्बार आइरहन्छ। जनताले अनुमोदन गरिरहन्छन्, जनताले चाहिँ नि मूल्याङ्कन गरिरहन्छन्, मूल्याङ्कनको आधारमा अनुमोदन गर्ने हो। त्यसो हुँदाखेरि हामी कर्मनिष्ठ होइन भएर लागिरहनुपर्छ, निष्ठाका साथ लागिरहनुपर्छ। स्थानीय चुनाव आउँदैछ, स्थानीय चुनावमा पनि हामी पक्कै पनि भाग लिन्छौँ, सबै चुनावमा भाग लिन्छौँ। स्थानीय, प्रदेश, सङ्घ तीन स्तरको चुनाव हुन्छ, यो तिनैवटामा हामी भाग लिन्छौँ। लिँदाखेरि बेस्ट अफ the best होइन लाई हामी के अरे तपाईँको चाहिँ टिकट दिन्छौँ। सबैजना आकाङ्क्षीहरूलाई स्वागत छ मेरो। को को आकाङ्क्षी हुनुहुन्छ होइन, यो मिडियामा भएको कारणले मिडिया मार्फत मैले चाहिँ एउटा राष्ट्रिय स्तरमा यो के अरे हाम्रो मिडिया जाने भएको कारणले गर्दाखेरि पनि यो भन्नुपर्छ। हामी व्यक्तिगत स्वार्थ मनमुटावहरू ल्याउँदैनौँ, त्यो श्रम संस्कृति होइन। श्रम संस्कृति भनेको विचार हो, हाम्रो अभियान हो, हाम्रो अभियान हाम्रो प्रवृत्ति हो होइन। पात्र त्यसमा गौण रहन्छ, को पात्रले चाहिँ टिकट पाउँछ, को पात्र जित्छ, को पात्र चुनावमा भाग लिन्छ भन्ने कुरा ठुलो कुरो होइन। हाम्रो प्रवृत्ति, हाम्रो संस्कृति, त्यो चाहिँ ठुलो कुरो हो। हाम्रो संस्कृतिले जित्नु पर्यो होइन। त्यसका लागि तपाईँहरूले अहोरात्र भूमिका खेल्नुभयो अस्ति पनि, फेरि पनि खेल्नुहुनेछ भन्ने लाग्छ। तपाईँहरू जोडेर आउनुभएको छ, अरूलाई पनि जोड्नुपर्छ। आफू जोडिनु एउटा कुरा, अरूलाई पनि जोड्नु त्यो नेक्स्ट लेभलको कुरा। त्यसले गर्दाखेरि त्यो नेक्स्ट लेभलमा हामी काम गर्नेछौँ। सबैजनालाई मेरो अनुरोध छ, तपाईँहरू यहाँ जागिरको सिलसिलामा, उपचारको सिलसिलामा, शिक्षा होइन, स्वास्थ्य लगायतका विभिन्न कुराहरू चाहिँ अब हाम्रो गाउँघरमा त्यति खास नभएको कारणले गर्दाखेरि विभिन्न सिलसिलामा तपाईँहरू यहाँ बसिराख्नु भएको छ होइन। तपाईँहरूको बसाइ राम्रो होस्, कति त स्थायी रूपमा पनि बसाइ सरेर आउनुभएको होला, त्यो छ, कोही उतै पनि हुनुहुन्छ होला। हामी जहाँ गए पनि श्रम संस्कृति फैलाउँछौँ, श्रम संस्कृति फैलाउँछौँ, श्रमदाता बनेर फैलाउँछौँ, श्रमदाता बनाएर फैलाउँछौँ। हामी आफै श्रमदाता बन्नु पर्यो होला, अनि अरूलाई पनि श्रमदाता बनाउनुपर्छ। श्रम संस्कृति यस्तो पार्टी जहाँ होइन श्रमदाताहरू रहन्छन्। म पनि श्रमदातै हुँ तपाईँहरू जस्तै, तपाईँहरू श्रमदाता म जस्तै। त्यसले गर्दाखेरि यो कुराको बोध हामीलाई हुनुपर्छ। हामी इक्वल हो, यहाँ कोही ठुलो हुँदैन, कोही सानो हुँदैन। तथापि एउटा विधि र विधान अन्तर्गत होइन सिस्टममा रहेर चल्नुपर्ने भएको कारणले गर्दाखेरि होइन त्यो कुरालाई हामीले एका राखेर मिलेर जानुपर्छ, म त्यो भन्न चाहन्छु। अब थुप्रै कुराहरू सोध्न पनि मन लागेको होला, एकछिन मैले बोलिसकेर तपाईँ सोध्न पनि सक्नुहुन्छ, म उत्तर पनि दिन्छु। पब्लिकको भोइसलाई हामीले अहिले सदन सडकदेखि लिएर हरेक ठाउँमा उठाइरहेका छौँ। सरकार हामीले चलाइराखेका छैनौँ होइन, हामी सरकारमा छैनौँ, किनभने त्यो खालको भोट पनि हामीले नपाएको हो। त्यसले गर्दाखेरि प्रतिपक्षमा सशक्त भूमिका हामी निर्वाह गर्छौँ, त्यो हो। तर सरकारकै मुख ताकेर मात्रै विकास हुन्छ भन्ने जुन पुरानो सोचाइ छ, दरिद्र सोचाइ, त्यो सोचाइभन्दा माथि उठेको मान्छे हामी। त्यसले गर्दा विभिन्न ठाउँमा हामीले निजी भए पनि होइन गरिब दुखीलाई घरहरू बनाएर हस्तान्तरण गरिरहेको देख्छु म। खोटाङका विभिन्न ठाउँमा रहनुभएका श्रमदाताहरू विभिन्न जिल्लामा, खोटाङ मात्रै नभएर है विभिन्न जिल्लामा त्यो खालको कामहरू भइराखेको छ। त्यो अत्यन्तै मानवीय होइन र तपाईँको चाहिँ के अरे एकदमै ठुलो महान कार्य भन्छु म। जो गरिब दुखी छ उसको पक्षमा उभिन्छ श्रम संस्कृति भन्ने कुराको प्रमाण हो त्यो। हामी बोलेर प्रमाण दिँदैनौँ, गरेर कामले प्रमाण दिन्छौँ। त्यसो हुँदाखेरि त्यो चिज हो। धेरैले हामीलाई धेरै खालका आरोप पनि लाउँछन् होइन, कोहीले जातिको कुरा गर्छ भन्छ, कोहीले धर्मको कुरा गर्छ भन्छ। हामी सबै जातिलाई सम्मान गर्छौँ, गर्नुपर्छ। सबै धर्मलाई सम्मान गर्छौँ, गर्नुपर्छ है। सबै वर्गलाई सम्मान गर्छौँ, गर्नुपर्छ। त्यो खालको सोच विचार श्रम संस्कृतिले राख्छ। त्यो बोलीले होइन, व्यवहारबाट देखिन्छ होइन। हामीले चारजना समानुपातिक पाउँदाखेरि कसरी हामीले समेट्यौँ होइन, तराईदेखि लिएर चाहिँ पश्चिमदेखि लिएर विभिन्न जात जातिलाई कति मजाले समेट्यौँ भन्ने कुराले नै पनि हामीलाई जनाउँछ हामी कस्तो खालको सोच विचार राख्छौँ भन्ने कुरा। अहिले विभिन्न खालका कुराहरू आइराखेका छन् होइन। यसो मैले बुझ्दाखेरि झन्डै झन्डै हर्क साम्पाङलाई चाहिँ अहिले एक दुईजना मान्छेहरू जो चाहिँ तपाईँको चाहिँ के अरे श्रम संस्कृति उँभो नलागोस् भन्ने मनसाय राख्छन्, त्यस्ता मान्छेहरूले चाहिँ हर्क साम्पाङलाई फेरि अहिले के भन्न थालेछन् त लिम्बू विरोधी भन्न थालेको छ है। हर्क साम्पाङ लिम्बू विरोधी पनि होइन, राई विरोधी पनि होइन, म कोही विरोधी होइन। म खराबी विरोधी हो, म भ्रष्टाचारीको विरोधी हुँ, म दलालको विरोधी हुँ, म तस्करको विरोधी हुँ। त्यो चाहे मेरो बाउ नै किन नहोस्, मेरो घरकै दाजुभाइ नै किन नहोस्, त्यसको विरोध गर्छु म। तर कुनै जातिको विरोध गर्दिनँ म होइन। एउटा कार्यक्रमको कुरा लिएर गरेको रहेछन् जस्तो लाग्यो। त्यो हिसाबबाट चाहिँ कोही कसैले नलिदिनको लागि म अनुरोध गर्न चाहन्छु। हामी क्षेत्रीय राजनीति गर्दैनौँ, हामी एकल जातीय राजनीति गर्दैनौँ। यो कुरा म तपाईँहरूलाई स्पष्ट रूपमा भन्न चाहन्छु। हामी कुनै जातिको राज्य माग्नका लागि भाषण गरिदिँदैनौँ है। म राईको कुलमा जन्मेको, मेरो राईको तपाईँको चाहिँ राज्य कसैले माग्छ भने त्यसमा पनि गएर म भाषण गर्न सक्दिनँ। किनभने हामीले गर्ने राजनीति, हर्क साम्पाङले गर्ने राजनीति, तपाईँहरूले हामी श्रमदाताले गर्ने, श्रम संस्कृतिले गर्ने राजनीति भनेको 3 करोड नेपालीको लागि गर्ने हो। कुनै एउटा जाति विशेषको होइन राज्य स्थापनाको लागि हामी लड्न सक्दैनौँ। यो देश स्थापना गर्नुपर्छ, यो देशलाई बचाइराख्नुपर्छ भन्ने कुरामा 3 करोड नेपाली सबै जाति होइन, चाहे त्यो तपाईँको चाहिँ के अरे यता होइन लोपोन्मुख छन् नि तपाईँको चाहिँ चेपाङ भन्नेहरू होइन, उहाँहरूको लागि पनि हामी त्यतिकै तपाईँको चाहिँ लाग्नुपर्छ भने सबभन्दा धेरै जनसङ्ख्या हुने जातिको लागि पनि हामी त्यसरी नै लाग्छौँ।
सबै जातिका लागि तपाईँको चाहिँ हामी लाग्छौँ। हामी तपाईँको चाहिँ त्यसरी लागिरहेका हुन्छौँ। यहाँहरू सबैजनालाई यो बुझ्नका लागि म अनुरोध गर्न चाहन्छु। यहाँ यो चाहिँ मिडिया भएको कारणले गर्दाखेरि मैले त्यो भनिरहेको छु। हामी अज्ञानको विरुद्धमा, अशिक्षाको विरुद्धमा, होइन, अभावको विरुद्धमा, विभिन्न खालका चाहिँ तपाईँको जानीबुझी बनाइएका अभाव है, अहिले यो चाहिँ अहिले ग्यास नपाइरहेको अवस्था छ, विभिन्न समस्याहरू छ। यी सारा कुराहरू जति पनि व्यथिति केही थोरै मुठीभरका मान्छेहरूले होइन यो देशलाई कब्जा गर्न खोज्ने नियतबाट चाहिँ भइराखेको छ, त्यसको विरुद्धमा हामी लाग्छौँ, त्यो चिज हो। तर हामी सांस्कृतिक रूपमा सबैको संस्कृति बाँच्नुपर्छ भन्ने कुरामा सचेत छौँ। त्यसले गर्दाखेरि हाम्रो सिद्धान्तमा पनि धेरै धेरै भयो कि लामो भयो कि छैन, हाम्रो सिद्धान्तमा पनि प्रकृति, संस्कृति र प्रविधि भनेका छौँ है। तर हामी, मैले प्रष्ट रूपमा भन्छु, कुनै एउटा जातिको राज्य माग्नुको तर्फ त्यतातर्फ हाम्रो राजनीति उन्मुख हुँदैन। हामीलाई यो सारा नेपाल चाहिन्छ, हामी यो सारा नेपालको पक्षमा छौँ। कुनै एउटा क्षेत्रमा कुनै एउटा तपाईँको जातिको राज्य खडा गर्ने अथवा उसको चाहिँ तपाईँको राज्य खडा गर्नका लागि गरिने राजनीति, त्यो खालको राजनीतिक कार्यक्रमहरूमा श्रम संस्कृति म पनि जाँदिनँ, श्रम संस्कृति जाँदैन। तर सांस्कृतिक कार्यक्रमहरूमा नजाने भन्ने कुरा हुँदैन। कुनै पनि जुनसुकै जातिको सांस्कृतिक कार्यक्रमहरू हामी जान्छौँ, तर कुनै पनि जातिले राजनीतिक हिसाबबाट होइन उसको आफ्नो तपाईँको चाहिँ नि होइन उसलाई चाहिँ बढावा दिन खोजेको कार्यक्रममा चाहिँ श्रम संस्कृति जाँदैन। राजनीतिक जातीय हिसाबबाट हुने राजनीतिमा के अरे श्रम संस्कृति इन्भल्भ हुँदैन। मेरो मतलब त्यो हो। प्रश्न छ नि यहाँ उपस्थित हुने उनीहरूलाई त छ हो। हामी हरेक जात जातिका संस्कृति बचाउनुपर्छ भन्ने कुरामा हामी लाग्छौँ, तर जात जातिको नामबाट गरिने जातीय राजनीतिमा हामी इन्भल्भ हुँदैनौँ है। हाम्रो चरित्र त्यो होइन। तर सबै जातिको संरक्षण, सबै जातिलाई सम्मान गर्ने कुरामा हामी सचेत छौँ। त्यसले गर्दा हाम्रो सिद्धान्तमै होइन तिनवटा स्तम्भ छन्। तिनवटा स्तम्भको पहिलो स्तम्भ हो प्रकृति, दोस्रो स्तम्भ हो संस्कृति, तेस्रो स्तम्भ हो प्रविधि। यो तिनवटा स्तम्भबाट होइन उठेको जुन हाम्रो चाहिँ सिद्धान्त छ, त्यो सिद्धान्तमा हामी सधैँभरि तत्पर छौँ। तर फेरि पनि मैले रिपिट गरेँ, धेरैचोटि भनिसकेँ, कुनै एउटा जातिको होइन राज्य स्थापना गर्नुपर्छ, त्यो तपाईँको चाहिँ जातिको तपाईँको चाहिँ के अरे होइन राजनीति गर्नुपर्छ कुनै एक जातिलाई अगाडि बढाएर भन्ने हिसाब किताबको सोच विचार, त्यो खालको मनसा, त्यो खालको चाहिँ के अरे होइन विमर्श अभिव्यक्त हुने कुनै पनि अभियानमा श्रम संस्कृति जाँदैन। तर सांस्कृतिक कार्यक्रमहरूमा श्रम संस्कृति नजाने भन्ने होइन, सांस्कृतिक कार्यक्रमहरूमा हामी जान्छौँ, तर जातीय हिसाबबाट गरिने राजनीतिक गतिविधिमा श्रम संस्कृति आबद्ध हुँदैन। मैले यो कुरा प्रष्ट रूपमा धेरैचोटि, 10 चोटि भयो होला नि अहिले नै पनि हामीले रिपिट गऱ्यौँ। त्यसले गर्दाखेरि म यो कुरा बुझ्नका लागि अनुरोध गर्न चाहन्छु र जो जतिले भ्रम सिर्जना गरिराख्नु भएको छ उहाँहरूलाई पनि भ्रम सिर्जना नगर्नका लागि अनुरोध गर्न चाहन्छु। किनभने त्यस्ता भ्रम भनेको दुई दिनको लागि क्षणिक रूपमा रहन्छ, त्यहाँदेखि उता त्यो भ्रम तपाईँको चाहिँ टिक्दैन। यहाँहरू सबैजनालाई म त्यो भन्न चाहन्छु। अब यो हाम्रो प्रकृति, संस्कृति र प्रविधिको बारेमा अत्यन्तै तपाईँको चाहिँ के अरे सरल विषय म अलिकति भन्न चाहन्छु। यो हरेक कुरालाई चाहिँ हामीले त्यसै देख्न सकिँदो रहेछ कि त्यो विचार चाहिँ त्यो के अरे आधारभूत विचार हो। प्रकृति भनेको चाहिँ के हो भन्दाखेरि हाम्रो शरीर, संस्कृति भनेको हाम्रो सोचाइ, प्रविधि भनेको हाम्रो जीवन जिउनका लागि अपनाउने उपाय होइन। त्यो चिज यो हामी सबैलाई थाहा छ नि होइन? यहाँ उपस्थित हुने युवाहरूलाई त सबैलाई थाहा छ नि, थाहा छ है। हरेक कुरा त्यही हो। अब जस्तै यो घरलाई पनि हामी हेर्न सक्छौँ। प्रकृति भन्ने बित्तिकै प्रकृति बिना तपाईँको छैन के अरे होइन संस्कृति र प्रविधि हुनै सक्दैन। त्यो तिनवटा मध्ये एउटा निकाल्यो भने हुनै सक्दैन। जस्तै एउटा उदाहरण लियो, बसिरहेको घर, यो घरको यो ढुङ्गा, इट्टा, काठ, यी सबै प्रकृति हो।
तर घर बनाएर बस्नुपर्छ भन्ने मनोविज्ञान त्यो संस्कृति हो, होइन? बुझिन्छ नि? यो घर बनाउनको लागि कच्चा पदार्थ कहाँबाट आउँछ? प्रकृतिबाट आउँछ, होइन? र त्यो अब जस्तै यो ढुङ्गा माटो यो काठ जोडेर घर बनाउनुपर्छ भन्ने विधिलाई चाहिँ प्रविधि भनियो। अनि घरमा बस्नुपर्छ है भन्ने त्यो तपाईँको मान्यता चाहिँ संस्कृति भयो। हाम्रो लुगा पनि त्यही हो, लगाइराखेको लुगा, हामीले लगाइराखेको लुगाको कच्चा पदार्थ कहाँबाट आउँछ? प्रकृतिबाट आउँछ, होइन? अनि त्यो कच्चा पदार्थलाई लुगामा परिणत केले गर्छ? प्रविधिले गर्छ। तर अनि लुगा लगाएर हिँड्नुपर्छ है भन्ने मान्यता चाहिँ हाम्रो संस्कृति हो। त्यसले गर्दाखेरि हरेक कुरामा हामी प्रकृति, संस्कृति र प्रविधिलाई देख्न सक्छौँ। हरेक इक्जाम्पल तपाईँ यसो हेर्नुहुन्छ, आँखा वरिपरि हेर्नुहुन्छ, सबै त्यही हो। प्रकृति, कच्चा पदार्थ, होइन? अनि तपाईँको संस्कृति भनेको त्यो कच्चा पदार्थ तपाईँको चाहिँ जोडेर है, हामी के का लागि त्यो पर्पज, के मनोविज्ञानलाई परिपूर्ति गर्नलाई, के आवश्यकता परिपूर्ति गर्नलाई चाहिँ सोचिरहेका हुन्छ, त्यो सोचाइ चाहिँ हाम्रो के हो? संस्कृति हो। र त्यो सोचाइलाई परिपूर्ति गर्नका लागि वो अपनाउने उपायलाई चाहिँ हामी प्रविधि भन्छौँ। यही सामान्य कुराहरू छन्। यो कुराले चाहिँ हाम्रो जीवन चलिराखेको हुन्छ भन्ने हाम्रो मूल मन्त्रलाई हामी श्रम संस्कृतिको कोर भेल्यु मान्छौँ है, कोर भेल्यु मान्छौँ। धेरैले धेरै बहस गर्न खोज्छन्, तपाईँहरू बहस पनि गर्नुपर्छ तपाईँहरूले, तर मुख छाडेर चाहिँ बहस गर्नु हुँदैन। मुख छाडेर बहस गर्छन् हिजो आज, होइन? सुरुमै मुख छाडिहाल्छन्, अनि मुख छाडेर चाहिँ गर्नु हुँदैन। हामी श्रमदातालाई चाहिँ मुख छाड्दैन, श्रमदाताले मुख छाड्दैन, बरु हामीले छाडोस्। देशमा अपमान सहेर भए पनि यो देशको शान बढाउने अभियान हो हाम्रो श्रम संस्कृति, होइन? कति गाली खाइयो खाइयो, होइन? कति गाली खाइयो खाइयो, जनताको सेवा गर्छु भन्दा कति गाली खाइयो खाइयो, ती सारा गाली खाएर पनि जनताको सेवा गरिरहने संस्कृतिलाई नै श्रम संस्कृति भन्छ। र त्यो श्रम संस्कृतिमा आबद्ध हुनुभएका आदरणीय श्रमदाताहरू हुनुहुन्छ तपाईँहरू, है। हाम्रो प्रत्येक बोलीमा आशा र विश्वास, भरोसा, होइन, हुन सकोस्। हामी त्यस्तो बोलौँ। हामीले जे बोल्छौँ त्यो गर्नुपर्छ। हामीले बोलिसकेपछि गरेर देखाइएन भने हामीलाई पत्याउँदैन, अरू जस्तै मान्छन्। त्यसले गर्दा हामी बोल्छौँ, बोलेपछि गर्छौँ। फेरि काम मात्रै लुसु लुसु गरिरह्यो भने त्यो चाहिँ फेरि त्यसो भन्दा फेरि हेपिस त्यो जनावरलाई भन्ने एउटा कुरा पनि आउँछ। गोरुले कति काम गर्छ थाहा छ तपाईँहरूलाई? हामीले भन्दा धेरै गर्छ, होइन? गधाले कति गर्छ काम? हामी 50 केजीको भारी बोक्छौँ भने गधाले 300 केजीको भारी उचालिरहेको हुन्छ, तर ऊ बोल्दैन, उसको अभियान चल्दैन। हामी मान्छे हौँ, हामी श्रमदाता हौँ, हामी श्रम संस्कृतिका सदस्य हौँ। त्यसले गर्दा हामी बोल्छौँ, काम गर्छौँ, काम गर्छौँ, बोल्छौँ। फेरि बोली मात्रै रह्यो भने चाहिँ अरू जस्तै हो हामी, है। हामीले दार्चुलामा पुल थाप्छौँ भन्यौँ, थाप्यौँ, थाप्यौँ न, थाप्यौँ, अरू भएको भए गफै मात्रै गर्थ्यो, होइन है। हामी जे बोल्छौँ गरेरै देखाउँछौँ, गरेरै देखाउनुपर्छ। त्यो प्रतिबद्ध बोलीको ठेगान भएको मान्छे, बोलेपछि गर्ने मान्छेलाई श्रमदाता भन्छ। श्रमदाता म मात्रै होइन, तपाईँ पनि हो। त्यसले गर्दा तपाईँले बोल्ने हरेक बोलीमा आशा र विश्वास होस्, होइन, निराशा नहोस्। म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु, तपाईँले बोल्ने बोली सुनिसकेपछि अरू मान्छे निराश बन्नु हुँदैन, ए केही नहुने रहेछ भन्ने हुनु हुँदैन, हरेस खानु हुँदैन, है। मैले भन्ने गरेको छु नि, समाजसेवा गर्दा यो देशमा कि त दुईटा कुरा खाने हो, कि त गाली खाने हो, कि त हरेस खाने हो भन्दा मैले चाहिँ गाली खान्छु बरु हरेस खाँदिनँ भनेर लागेको छु। अब तपाईँहरू पनि श्रमदाता भइसकेपछि तपाईँहरू पनि मै जस्तो बन्नुपर्छ भन्ने मेरो अनुरोध छ। हरेस खाइहाल्ने मान्छे श्रमदाता बन्न सक्दैन। श्रमदाताले यो घर उचाल्छस् भनेर भन्यो भने उचाल्छु भन्नुपर्छ, सक्दिनँ भन्यो भने त त्यो त हारिहाल्यो नि, होइन? एकैचोटि उचाल्छु भनेको छ र छैन नि त्यहाँ, होइन? छ त छैन। एकैचोटिमा जुरुक्कै उचाल्ने हो घर भनेको छैन, कोसिस गर्छु भन्नुपर्छ।
पहाड बोक्न सक्छस् भनेर कसैले सोध्यो भने श्रमदाताले सक्दिनँ भन्नु हुँदैन, सक्छु भन्नुपर्छ। कुरा बुझ्नुभयो नि? सक्छु भन्नुपर्छ है। तपाईँलाई देख्दाखेरि निराश भइराखेको मान्छे पनि आशाले भरिएर आउनुपर्छ, मुस्कुराउन सक्नुपर्छ। श्रमदातालाई मैले अन्धकारमा बालेको एउटा दीपसँग तुलना गर्ने गर्छु होइन। जसरी अँध्यारो हुन्छ नि, अँध्यारोको वरिपरि अँध्यारो छ भने सानो क्यान्डल मात्रै बालिदिँदा पनि एकछिन उज्यालो हुन्छ नि होइन, थोरै भए पनि। त्यस्तो हो हामी है, अन्धकारको दीप जस्तो हामी चाहिँ बन्नुपर्छ। म त्यो पनि भन्न चाहन्छु, तपाईँहरू सबैजनासँग जोडिएर सधैँभरि काम गरिरहन पाऊँ। अब देशमा यस्तै छ स्थिति होइन, यहाँ पनि अब धेरै युवाहरू हुनुहुन्छ, विदेश जानलाई भिजा लगाएर बसिराख्नु भएको होला यहाँ होइन, त्यस्तै छ। प्रत्येक दिन दुई चारवटा ठुल्ठुलो फ्लाइट्समा हाम्रा युवाहरू विदेशिएका देखिरहेको छु मैले। र यही देशमा तपाईँको चाहिँ हाम्रो भविष्य बनाउनुपर्छ भन्ने कोसिस हो मेरो, नत्र मैले पनि यत्रो दुःख किन गरिराख्नु होइन, अरू जस्तै गफ गऱ्यो हिँड्दा हुन्थ्यो त भन्दा होइन, यो देश बनाउनै पर्छ भन्ने जबरजस्ती मेरो। त्यसले गर्दा त्यो जबरजस्तीमा तपाईँहरूको जबरजस्ती पनि आउनै पर्छ है। र यो देशलाई चाहिँ नि सुशासित बनाउने, अब यहाँ थुप्रै छ, हिजो मैले निकै त्यहाँनिर होइन कुराहरू राखेँ, कति मान्छे रिसाए पनि मलाई मतलब छैन, जो रिसाउँदा पनि हुन्छ जो खुसाउँदा पनि हुन्छ, म साँचो कुरा बोलिरहन्छु भन्ने खालको मान्छे म छु। विदेश जाँदाखेरि पनि ठगिनुपर्छ होइन, पासपोर्ट लुकाइदिने, 1500 दिन्छु भनेकोमा 300 मात्रै दिने, 6 महिना तलब नदिने है, त्यो खालको पीडा अझै पनि तपाईँको चाहिँ के अरे विदेशमा हाम्रा दाजुभाइहरूले भोगिरहेका छन्। कोरियाको इक्जाम्स लिएको त्यो तपाईँको छैन एकचोटि पनि फाइल उता नपुऱ्याएर कति हजार मान्छे, 10,000 कति हजार मान्छेले होइन आन्दोलन हिजो अस्तिसम्म गरिरहेको पनि देखिरहेकै छु मैले। यी सारा व्यथितिलाई ठिक बनाउनुपर्छ। तपाईँ हामी जहाँ पुगे पनि, अब यहाँबाट तपाईँ विदेश जाँदै हुनुहुन्छ कोही मलाई थाहा छ होइन, सबैजना यहीँ बस्नुहुन्न तपाईँ, मलाई त्यो पनि थाहा छ है। आफ्टर सम मन्थ्स मेबी 2 महिना 3 महिना 1 महिना पछाडि तपाईँ विदेशमा हुनुहुन्छ, त्यहाँ पनि तपाईँले श्रम संस्कृतिलाई फैलाउनुहोस्। श्रम संस्कृति झुटो बोल्दैन, झुटोको पछाडि हिँड्दैन है, झुटोसँग झुटसँग सम्झौता गर्दै गर्दैन, सहमति गर्दै गर्दैन। त्यस्तो विचार हो यो। त्यो विचार यस्तो छ भनेर तपाईँले चाहिँ के अरे विदेशमा जहाँ तपाईँ जानुहुन्छ त्यहाँ पनि फैलाउनुहोस्। जहाँ जहाँ नेपाली छन्, जहाँ जहाँ यो मैले बोल्दै गरेको भाषा बुझ्ने मान्छेहरू छन्, त्यहाँ त्यहाँ श्रम संस्कृति हुनुपर्छ। त्यसले गर्दाखेरि हामी जहाँ गए पनि, चाहे खोटाङमा बसौँ, चाहे तीर्थमा बसौँ, चाहे काठमाडौँमा बसौँ, चाहे चाहिँ विदेशै जाउँ होइन, जहाँ गए पनि हाम्रो अभियान सधैँभरि जीवित रूपमा होइन, हाम्रो मुटु ढुक ढुक गरेर चलिरहेको जस्तो, हाम्रो छातीभित्र रगत बहिरहे जस्तो बहिरहनुपर्छ हाम्रो विचार। त्यो मैले मात्रै बहाएर बन्दैन, त्यो तपाईँहरूले पनि बहाउनुपर्छ होइन। ल ए फर इक्जाम्पल म मुटु हो भने तपाईँहरू नसा नसा हरेक नसा चाहिन्छ यहाँ है। तपाईँ जहाँ जानुहुन्छ श्रम संस्कृतिको कुरा गर्नुहोस् है। श्रम संस्कृतिले मात्रै यो देशमा सांस्कृतिक, राजनीतिक, आर्थिक होइन हरेक खालको चाहिँ उन्नति गर्छ, प्रगति गर्छ भन्ने कुरामा दुई मत छैन, रहनु हुँदैन दुई मत। त्यो भन्न चाहन्छु। सङ्गठनमा आबद्ध भएर हामी सबैजना जाउँ है। विभिन्न खालका समितिहरू हामी बनाउँछौँ, सम्पर्क मञ्चहरूदेखि लिएर हरेक विभागहरूदेखि लिएर सबैमा हामी आबद्ध भएर जानुपर्छ अगाडि, त्यो भन्न चाहन्छु। म धेरै लामो भन्न चाहन्न, सायद तपाईँहरूले बुझिसक्नुभएकै छ आजको हाम्रो भेलाको उद्देश्य के हो भन्ने। तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। हामी सबैजना मिलेर होइन, हामी जहाँ जान्छौँ केही न केही परिवर्तन ल्याउनै पर्छ होइन। कि त पोजिटिभ विमर्शक सुरु भइहाल्छ, श्रम संस्कृतिको विशेषता त्यो हो होइन। देखिने अभियान कि त सरसफाइ सुरु भइहाल्छ, कि त सानो भए पनि वृक्षारोपण सुरु भइहाल्छ, केही न केही चाहिँ पोजिटिभ कुरा भइ नै हाल्छ। श्रम संस्कृति भनेको चाहिँ त्यो हो। त्यसले गर्दा त्यो परिवर्तन ल्याउनुपर्छ। त्यही छ। अब चुनाव आउँदैछ, चुनावको लागि पनि मैले थुप्रैलाई भनिराखेको छु होइन।
राम्रा राम्रा क्यान्डिडेट्सलाई हामी अगाडि सार्छौँ। हाम्रो क्यान्डिडेट्सले जित्नुपर्छ। सबै नेपाली जनतालाई भन्न चाहन्छु, जिताउनु पनि पर्छ। अहिले बिस्तारै बिस्तारै सबैले बुझिराखेको कुरा पनि छ। यति भन्न चाहन्छु। र सबै दाजुभाइ दिदीबहिनीहरू जो जति हुनुहुन्छ आज यहाँ उपस्थित, यहाँहरूलाई धन्यवाद दिन चाहन्छु। अब हामी अलिक मजबुत तरिकाले, अलिक नजिकबाट, अलिक बाक्लो र मसिनो तरिकाले हामी, होइन, मिहिन तरिकाले मेरो मतलब अगाडि बढ्नुपर्छ। यति भन्न चाहन्छु। यति नै भन्दाखेरि हुन्छ होला, धेरै भन्नु पर्दैन होला। र तपाईँहरूले हाम्रो श्रम संस्कृतिको सदस्यता, श्रमदाताको सदस्यता लिनुभएको छैन भने यता सम्पर्क गर्दा हुन्छ, होइन? हामी त्यो पनि गर्छौँ र बेला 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 हामी भेटिरहौँ। यहाँ तपाईँहरू कुनै त्यस्तो होइन जिम्मेवारीमा बस्न चाहनुहुन्छ भनेदेखि सम्पर्क गर्नुहोला। We have lot of space है, हरेक मान्छेको तपाईँको चाहिँ के अरे स्थान छ हाम्रो श्रम संस्कृतिमा। तपाईँहरूलाई हामी विशेष भूमिकाहरू प्रदान गर्नेछौँ। नमस्कार छ, सबैको जय होस्, धन्यवाद।